यस्तो बाबाहरूले चाहिँ यस्तो म्यारिड गर्ने भए जोगीको लुगै नलाउनु, लुगा लाएर बदनामी गर्ने भए त्यो बाबालाई यो पशुपतिबाट यो नेपाल एरियाबाट निकाल्नुपर्छ। होइन अघोर बाबा हो भन्यो भने, अघोर बाबा हो भन्यो भने त्यो बाबाले आफ्नो इज्जत धानेर बस्नु पर्यो।
अर्काको
श्रीमती ल्याएर आएर चाहिँ हुँदैन। त्यो कसरी त्यो आइमाई कसरी उसको श्रीमती भयो, कसरी भयो त्यो बारेमा भन्नु पर्यो। ऊ इसी अनम्यारिड हो, हाम्रो त डिभोर्स गरेको छ, तर कति केटाले चाहन्छ हामी गर्दैन।
उसको नेचर पछि
पछि देखिहाल्छ नि पहिला कस्तो थियो त्यो बाबा, अहिले कस्तो देखिरहेछ मिडियामा, भोलि अहिले आएर फेरि अर्काको बुढी बिहा गरेको रे बालबच्चाको आमा भनेर मैले युट्युबमा टाउकोमा हात हालिरहेको थिएँ। अब तपाईँहरू आफै मिडियाले नै भन्नुहोस्, त्यहाँ युट्युबमा फ्ल्यास आउट आएछ। अब टाउको अब म अघोर बाबा भन्ने अनि रुएर बस्ने, smart if you are Baba, I am ladies god but I am smart like a Baba.
be हुनु पर्यो नि।
I'm not what illness like a Baba, you know. But if I don't have a faculty of my self in my faculty in my sex, but I'm thinking that I'm a boy, I'm a man.
तपाईँ केटा मान्छे हो,
I'm thinking that I'm like a man.
पशुपतिको
को बदनाम हुनु नै आफ्नो स्वरूपको बदनाम हो क्या।
एउटा कुरा त्यो भयो, तर पनि जस्तो जन्मिने त एउटा कुरा भयो, तर पनि हामी अब बिहे गर्दैनौँ, हामी बिहे गर्नुहुन्न भनेर तपस्या गरेका बाबाहरूले बिहे किन गर्छन्, किन बिहे किन गर्छन् त्यो बारेमा।
त्यसलाई बिहा अब त्यो त अब स्वास्नी चाहिने मान्छे किन बिहा गर, किन जोगी बन्ने त? कस्तो कुरा गर्नुमा तिनीहरूलाई सोध्नु पर्यो नि।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, तपाईँहरूलाई पनि धन्यवाद छ मलाई जे बोलाएर इन्टरभ्यू गर्दा मलाई ज्यादै खुसी लागेछ। यस्तो सधैँ म त अहिले त बिरामीहरू फुक्ने, अरूहरूलाई चाहिँ एउटा म चाहिँ ब्रह्मा ज्योति हुँ र दिएको रूप हो र सबैको घर घरमा लक्ष्मीको बास गरेर झगडा भएकोहरूलाई मिलाइदिने र ज्ञान दिने र रोगी छ भने निरोगी बनाइदिने, कोही अस्पताल लग्ने, कहिले छोएर जाति पारिदिने, यही हो जिन्दगी।
केमा बिजी हुनुहुन्छ अहिले पछिल्लो समयमा? तपाईँ माता पिता अहिले पछिल्लो समयमा एकदम भाइरल हुनुहुन्छ होइन?
जीवनै पिताको।
जस्तै बाबा भन्नुहुन्छ, म बाबा भन्न रुचाउँछु, बाबाहरूले विवाह गर्नुहुन्न, अब आफू चाहिँ सन्त हुनुपर्छ होइन, यस्तै बाबाको जीवन बिताउनुपर्छ भन्ने।
हजुर, त्यो म पनि बाबा हो नि हजुर, म पनि बाबा हो।
तपाईँ पनि माता हुनुहुन्छ, विवाह गर्नु हुँदैन भन्नुहुन्छ। विवाह गरेर लाइफ सेटल गर्नतिर लाग्न थाल्यो नि अहिले बाबाहरू, के भन्नुहुन्छ तपाईँ?
अब तपाईँको यस्तो छ नि त, खास साधु भनेको जोगिएर बस्ने, जस्तो हामीले केही काम गर्यो सत्यबाट बस्दाखेरि हामी सबैबाट अलगिन्छ, हामीले सबै कुरा त्याग्यो भनेको कोही जन्मसिद्ध नै चाहिँ बिहा नगरेर बस्ने मान्छेले चाहिँ जोगी बन्यो भने त्यो राम्रो हुन्छ। अनि कतिपय जोगीहरू विवाह गरेर चाहिँ सबै स्वास्नीहरू अल्पत्र पारेर बिजोग पारेर साधु बनेका छन्, तर त्यस्तो साधुले गर्दा असल साधुको धेरै बदनाम भएछ। र अर्को कुरा गृहस्थी गरेर बाबा बने पनि गृहस्थीको चाहिँ एकदम एउटा म्यानेजमेन्ट एकदम संरक्षण गरेर सबै व्यवस्थित गरेर उनीहरूलाई तनाव नहुने किसिमले सबैको भरिपूर्ण गरेर उनीहरूलाई चाहिँ त्यो उसको पतिको चाहिँ पति नभएर मलाई यस्तो दुःख पायो भन्ने महसुस नहुने गरेर उनीहरूले म्यानेजमेन्ट मिलाएर चाहिँ उनीहरू बाबा बन्यो भने त्यो बाबा शक्ति हुन्छ। होइन भने अल्पत्र पारेर चाहिँ बिजोग पारेर चाहिँ बाबा बनेर म अनम्यारिड हो भनेर म्यारिड गर्दै हिँड्दैमा चाहिँ त्यो चाहिँ सिद्ध बाबा हुन्न।
जस्तो तपाईँले पछिल्लो समयमा अघोर बाबा एकदम चर्चित हुनुहुन्छ, चर्चामा आउनुभएको छ, यो विशेष गरी मिडियामा चर्चामा हुनुहुन्छ, उहाँले बिहे गर्नुभएको छ अहिले।
अब उहाँ विवाहित हो होइन, त्यो त पहिला कसरी उहाँ जोगी बन्यो, के अरे अघोर बनेको, उहाँ त मसानमा बसेको मान्छे हो, मसान सिद्धि हो, त्यही भएर अघोर बाबा भनेको। र उहाँको लाइफ पहिल्यैदेखि नै मसानमा बसेको त होइन होला, उहाँ कहाँ जन्मिनु भएको, उहाँ कसरी जीवन बिताइराखेको छ, उहाँले कस्तो किसिमले उहाँको चाहिँ लाइफहरू चलिराखेको थियो र अहिले किन उहाँले म्यारिड गर्यो भन्ने कुरा त उहाँमा नै केन्द्रित हुन्छ कि चाहिँ उहाँको नजिकको मान्छेलाई केन्द्रित हुन्छ।
त्यसो भए अब तपाईँलाई नि भन्ने मान्छेले, नजिकको मान्छेले अब चण्डी माताले पनि बिहे गर्नुभयो, ठिकै गर्नुभयो भनेर भन्ला नि त।
त्यस्तो भनेर हुन्छ त बाबाहरूको बदनाम हुन्छ नि त। बाबाहरूको एउटा बाबा भनेको एउटा पशुपतिनाथको शिवको रूपमा हुन्छ, अघोर भनेको एउटा मसान सिद्धि भनेको मसान साधक भएर सिद्धि भएर म पनि शिव हुँ भनेर बसेको हुन्छ र बदनामीको पात्र बन्छ भने त्यो बाबालाई बाबा भन्दैन। र अर्को
म अघोर बाबा हुँ होइन, अघोर बाबा अघोर हुँ, सिद्ध प्राप्त गरेको बाबा भन्ने, अनि पछि लाइफ सेटल गर्ने, त्यस्तोलाई बाबा भन्न मिल्छ अब?
अब लाइफ सेटल गरे पनि अब 10वटा केटी लिएर हिँड्नुभन्दा त एउटै केटी लिएर हिँडेकै राम्रो। किनभने कतिपय अब यस्तो बिहा गर्दैमा नराम्रो हुने र बिहा गर्दैमा राम्रो हुने होइन, तर तपाईँको खास भनेको बाबा भनेको चाहिँ अनम्यारिड बस्नेलाई बाबा भन्छ।
यसको मतलब बिहे गर्नु राम्रो भन्नुहुन्छ त?
यसको मतलब शङ्का पनि हुने भयो, बाबाहरूले भित्रभित्रै बाबा नाम गर्ने, भित्रभित्रै गडबड हुन्छ भन्ने कुरा त्यो हुन सक्ने देखिन्छ।
त्यस्तो पनि छ, त्यस्तो पनि छ, नहुने होइन। यहाँ पशुपतिमा देखेको छ र असत्यले गर्दा राम्रो बाबाहरूलाई धेरै दुःख छ।
त्यसो भए माताले नि अब बिहे गर्नुहुन्छ।
अब बिहा भन्ने चिज के हो? बाँच्नको लागि बिहा गर्ने हो। अब केटा मान्छेलाई बिहा गर्न मैले चाहिँ खासै जरुरी छैन, कारण किन आइमै मान्छेले चाहिँ कोही सहारा लिनुपर्छ भन्ने छ। तर उहाँले जुन विवाह गरेको जुन नारी छ उहाँ देवी भन्छ, त उहाँ कसरी देवी भयो? म त्यसको प्रश्न आउनु छ।
त्यसो भए त माता सुन्नुहोस् न, त्यसो भए आइमै मान्छेले छोरा मान्छेको सहारा लिने, छोरा मान्छेले चाहिँ आइमै मान्छेको सहारा ल्याएर बस्दा भयो नि त। माता बन्नु आवश्यक भएन, बाबा बन्नु आवश्यक भएन। बाबा भन्ने अनि बिहे गर्ने, माता भन्ने बिहे गर्ने गर्दा
अब यस्तो नि, तपाईँको माता तीन प्रकारका हुन्छन्, तीन प्रकार। एउटा बुढाको बुढी माता, अनि एउटा बुढाको बुढी भएर बच्चा जन्मिन्छ त्यो माता भयो। एउटा संसारिक माता समाजमा सेवा गर्ने, समाजको बच्चाहरू हेर्ने त्यो माता भयो। एउटा चाहिँ संसारिक एउटा राज्य लेभलमा चाहिँ संसारिक पुरै हेर्ने, एउटा सामाजिक, एउटा घर गृहस्थी, एउटा संसारिक, त्यो माता संसारिक माता त म पनि पर्यो। तर म पिता जस्तो जीवन जिराखेको छु।
ठिक छ। अब अघोर बाबाले बिहे गर्नुभयो, हामी उहाँले बिहे गर्नु भनेर हामीले उहाँलाई गाली गर्ने पनि कुरा हुँदैन, किन बिहे गर्नुभयो भन्ने कुरा पनि हुँदैन। अब उहाँले बाबा हुनुहुन्थ्यो, बिहे गर्नुभयो, अब बिहे गरिसके पछाडि उहाँ अघोर हुनुहुन्छ या हुनुहुन्न?
अब यो बारेमा त तपाईँहरूले बाबाहरूलाई नै सोध्नुपर्छ। बाबाहरू धेरै छ, बाबाहरूको बारेमा बाबाहरूलाई नै थाहा हुन्छ। किनभने म एउटा माईको चोलाको रूप भएर मैले बाबा जस्तो जीवन बिताएको छु। किनभने बाबा भएर चाहिँ जथाभावी गरेर हिँड्नु हुँदैन।
भनेपछि तपाईँलाई माता भनेर चिन्ने कि बाबा भनेर चिन्ने?
अब म आदिनाथ हो हजुर, म बुद्धको दर्शनी हो, म आदिनाथ हो। त्यही भएर बाबा जस्तो जीवन हजुर।
आदिनाथ
आदिनाथ भनेको शक्तिले बाँचेको, शक्ति भनेको शिव हो र म बुद्धको दर्शनी हो र ब्रह्म। हजुर, शक्ति भनेको डाक्टर नस बिरामी, धामजाले नसके, काल नआएको, आन्डा भुँडी नकोको, बिना रोगको मान्छेहरूलाई पनि उठाइदिन्छु नारी छोएर। त्यति मात्र नभइकन मैले भरपरि आएको समस्या हजुर अब कतिलाई पारेको छ, यो बहिनीलाई पनि पारिदिएको छ, यहीँ आइरहेछ प्रत्यक्ष होइन। उहाँको घरमा जिउँदो भूत पनि हिँड्थ्यो अरे हजुर।
माताहरूलाई यस्तो झुटो हो, मान्छेले छोएर पनि कुनै मान्छे के अरे बिरामी भएको मान्छे सन्चो हुन्छ,
एउटा
अब यस्तो नि होइन होइन, यस्तो होइन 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 होइन, यस्तो आरोप प्रत्यारोप त लागिरहेको छ नि।
सकेको तपाईँको आरोप छ नि त्यो झुटो, यो पनि छोयो भनेर।
अब कोही छोरछोरी एउटै आमाको पेटबाट जन्मेको कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही पाइलट हुन्छ, कोही ज्यानमा हुन्छ, कोही जेल गएर बस्छ, कोही चाहिँ झुन्डेर भूत भएर मर्छ। त्यो त हर प्रकारको भइहाल्छ नि। एउटै गोतबाट जन्मेको सन्तान त अलग अलग हुन्छ भने मान्छे सबैले एउटै भन्छ भन्ने छैन। तर मैले गरेको प्रुफहरू चाहिँ पुरा थाहा छ, यो भाइहरूलाई पनि थाहा छ र परेको पानी पनि मैले रोकेको छु।
जस्तो यहाँभन्दा माता सुन्नुहोस् न, सुन्नुहोस् है माता, यता सुन्नुहोस् न माता, माता सुन्नुहोस् न, किनभने यहाँभन्दा अगाडि अघोर बाबाले के भन्नुभएको थियो भने माताहरू भनेका ढोङ्गी हुन्, पैसा कमाउनको लागि उनीहरूले एउटा गर्ने गर्छन्, उनीहरूले काम गर्छन्, माताहरू हुँदैनन् भनेर उहाँले भन्नुभएको
त्यसो भए तपाईँ कुन कुन रोग ठिक बनाउनुहुन्छ?
अब यस्तो नि हजुर,
छ यहाँभन्दा अगाडि। भनेपछि माताहरू हुँदैनन् भनेर अघोर बाबाले भनिरहँदा अघोर बाबाले बिहे गर्नुभयो, तपाईँले चाहिँ ठिक गर्नुभयो भन्ने?
अब यस्तो नि, अघोर बाबाले माताहरू खराब भन्दैमा माता खराब हुने, हामीले बाबा खराब भन्दैमा बाबा खराब हुने हो। उसको नेचर पछि देखिहाल्छ नि। पहिला कस्तो थियो त्यो बाबा, अहिले कस्तो देखिरहेछ मिडियामा, भोलि अहिले आएर फेरि अर्काको बुढी बिहा गरेको रे, बालबच्चाको आमा भनेर मैले युट्युबमा टाउकोमा हात हालिरहेको थिएँ। अब तपाईँहरू आफै मिडियाले नै भन्नुहोस्, त्यहाँ युट्युबमा फ्ल्यास आउट आएछ। टाउको अब म अघोर बाबा भन्ने अनि रुएर बस्ने, स्मार्ट हुनु पऱ्यो नि। Be smart if you are Baba. I'm ladies god, but I'm smart like a Baba. I'm not what illness like a Baba. But if I don't have a faculty of my selves in my faculty in my sex, but I'm thinking that I'm a boy, I'm a man.
तपाईँ केटा मान्छे हो,
I'm thinking that I'm like a man. किन म बाबाभन्दा कम छैन, म सौरभ, म खासमा नि म जोगीको रूप लिन्थेँ, म किन नलिएको भनेर भन्यो भने जोगीको जीवन बिताएँ, तर म जोगी बनेको छुइनँ। कारण किन भन्यो भने जोगीको जीवन धेरै कष्टमय छ, जोगी बन्दैमा जोगी हुँदैन। त्यसैले तपाईँको अब म यो हुँ त्यो हुँ भन्ने मान्छेको अगाडि बिजेती गरेर टाउकोमा हात हाल्छ भने पशुपतिनाथको बदनाम गरेको हो। पशुपतिनाथको बदनाम हुनु नै आफ्नो स्वरूपको बदनाम हो कि होइन? हो, उहाँ अघोर भयो, मसान सिद्धि भयो, तपाईँहरू पनि एक प्रकारको बाबा नै हो नि। तपाईँहरूलाई त माथा त भन्दैन, बाबै भन्छ तपाईँलाई मैले देख्दा। तर तपाईँहरू के हो, भोगीको भर जोगी हो, जोगीको भर भोगी हो, बुझ्दैन? गृहस्थी भनेको कमाउने यताउता सबै गर्ने, जोगी भनेको पूजा गरेर बस्नेलाई जोगी भन्छ होइन? आफ्नो साधना गर्ने, सिद्ध गर्ने, त्यसलाई जोगी भन्छ। तर जथाभावी गरेर जोगी हुँ भन्ने, माता हुँ भन्ने, जे पाए त्यही गर्ने। अब 10वटा मैले पनि देखेको छु कतिपय लेडिजहरू मान्छेलाई पिट्ने कुट्ने, म माता हुँ भन्ने, मरेको मान्छेलाई बोलाउ बोलाउ भन्ने, मरेको मान्छेलाई बोलाएर हुन्छ माता? मरेको मान्छेलाई बोलाएर हुन्छ त? गइराखेको एक ठाउँमा मान्छे कोही गइराखेको छ भने त्यसलाई तानेर ल्याएर चाहिँ मैले ल तिमी यो बोल भन्दैमा हुन्छ? उसको कुन काममा गइराखेको हुन्छ? शरीरबाट आत्मा जब अलग्गेपछि त्यो शरीर एक्लोपनको महसुस हुन्छ। कारण किन भने पनि हामी जीवितमा सिङ्गल लाइफ भनेको जस्तो त्यो आत्माको पनि बिना शरीरको आत्मा पनि एक्लोपन महसुस गर्छ। उसले पनि सहारा खोज्छ, किन भन्यो भने त्यो आत्मा स्वरूपमा आउँछ। 84 लाख जुनी लिन्छ, 84 लाख जुनी लिन्छ। त्यो जुनीमा सबैमा केटा छ, सबैमा केटी छ। किन चाहे त के अरे एउटा मानवले 10वटा केटी लिएर हिँड्यो भने सुँगुरलाई बिहा गरे पनि भयो, के अरे चरीलाई बिहा गरे पनि, कुखुरीलाई बिहा गरे पनि भयो, भेडीलाई बिहा गरे पनि, किन मान्छेले हो, मान्छेले मान्छेको वंश अमर राख्नुपर्छ भनेर मानवलाई मानवै रूपबाट पहिला केटा बनाए, त्यसबाट केटी बनाए, अनि दुईटा बाटो सृष्टि गरेर त्यसबाट संसार ढाकेको एउटा दुईटा तिनवटा चारवटा पाँचवटा गरेर यो संसार। पक्कै पनि तपाईँहरू पनि याद होला, हामी यहाँ जन्मेको सबै एकैचोटि हुरुर आकाशबाट त जन्मेको होइन। हाम्रो आमा बाउले नै कतिजना हाम्रो बाजे बजै छ, बाजे बजै बाजे बजै हजारौँ पुस्तौँदेखि माथि छ जन्माउने। तपाईँ हामी त हजारौँ पुस्ता मुनि हो। आफ्नो जैसा कर्म
त्यो त एउटा कुरा त्यो भयो, तर पनि जस्तो जन्मिने त एउटा कुरा भयो, तर पनि हामी अब बिहे गर्दैनौँ, हामी बिहे गर्नुहुन्न भनेर तपस्या गरेका बाबाहरूले बिहे
त्यसलाई बिहा,
पछि आएर बिहे गर्नु,
किन गर्छन्, किन बिहे किन गर्छन् त्यो बारेमा
अब त्यो त अब स्वास्नी चाहिने मान्छे किन बिहा गर, के किन जोगी बन्ने त? कस्तो कुरा गर्नुमा तिनीहरूलाई सोध्नु पर्यो नि। अब मैले बिहा गर्दा हिँडेको त हो, एउटा चाहिँ हामीले पाउँछ, एउटा मैले किन डिभोर्स गरिसक्यो, मैले एउटा म्यारिड गर्नु पाइन्छ, किनभने मेरो बच्चाहरू पनि मेरोबाट जन्म दर्ता छैन, तर मैले मेरो बच्चाहरूको लागि मैले के सोच्नुपर्छ, भोलि उनीहरूको पनि सेटलमेन्ट गर्छ, भोलि मेरो पनि सन्तान छ, नचाहिने नचाहिने कुरा गर्छ, यिनीहरूको अगाडि मैले गरेर खाँदाखेरि गरेर खाँदा सिङ्गल गर्नु
बाबा भन्ने फेरि अब त्यो मोज मस्ती गर्ने त भएन नि त, त्यो बारेमा तपाईँहरूले पनि धारणा राख्नु पर्यो।
त्यो त
तपाईँ माता हुनुहुन्छ, तपाईँले पनि केही सजेसन दिनु पर्यो, सुझाव दिनु पर्यो।
त्यो यस्तो बाबाहरूले चाहिँ यस्तो म्यारिड गर्ने भए जोगीको लुगै नलाउनु, लुगा लाएर बदनामी गर्ने भए त्यो बाबालाई यो पशुपतिबाट यो नेपाल एरियाबाट निकाल्नुपर्छ। होइन अघोर बाबा हो भन्यो भने, अघोर बाबा हो भन्यो भने त्यो बाबाले आफ्नो इज्जत धानेर बस्नु पर्यो। अर्काको श्रीमती ल्याएर आएर चाहिँ हुँदैन। त्यो कसरी त्यो आइमै कसरी उसको श्रीमती भयो, कसरी भयो त्यो बारेमा भन्नु पर्यो। ऊ इसी अनम्यारिड हो, हाम्रो त डिभोर्स गरेको छ, तर कति केटाले चाहन्छ हामी गर्दैन, किन हामी पहिला बिहा गरेर दुःख पाइसक्यो भनेर। कतिले सम्पत्ति खाइदियो त्यसैको बुढा हो भने लगाइदिन्छ, मेरो बुढा हो भने आइज भनेको आउँदै आउँदैन।
जस्तो माता तपाईँले भन्नु, सुन्नु न माताजी, सुन्नुहोस् न, तपाईँले भन्नुभयो अघोर बाबालाई हामीले नेपाल खटाउनुपर्छ भन्नुभयो, तपाईँले अब के गर्नुहुन्छ?
त्यही भएर
तपाईँले
अब म के भन्छु, नचाहिने नचाहिने काम गरे पनि यो बाबाहरू जोसुकै, चाहे अघोर होस् चाहे घोर होस्, जोसुकै होस्, साधु सन्तको रूपमा बसेछ भने त्यसलाई नेपालबाट निकासा गर्नुपर्छ। होइन भने पशुपतिनाथ गोरखनाथको इज्जत राख्नुपर्छ। यो देश साधुको देश लगाएपछि राम्रो हो। कालो लुगा लायो मसान जगायो, ल ठिकै छ, तर जिउँदो मान्छे लम लम खानु त मसान जग्गाको त होइन। उसले एउटा आनन्द र शान्ति प्राप्त गर्नुको लागि ऊ अघोर बनेको हो। उसको लीला छ, उसको आफ्नो आफ्नो हिसाबको शक्ति छ, उसँगै छ, तर बदनामी किसिमबाट अघोर बाबा जानु भएन। You do best but you don't be in a wrong place.
गइसक्यो,
त्यही भएर
बिहे गरिसके,
गलत बाटोमा गइसक्यो।
गयो त अब कानुन छ, अब साधुहरू छ, यताउता पत्रकार भाइहरू छ, यो त के ल बिहा गर्नु हुँदैन।
कानुनमा त बिहे गर्नु हुनु भनेर लेखेको छैन।
बिहा गरे त अर्काको बुढी ल्याऊ भनेर कानुनले लेखेको छ, कानुनले लेखेको छ अर्काको श्रीमती ल्याऊ।
यसको मतलब फ्यामिलीलाई म्यानेजमेन्ट नगर्न सकेर जोगी भएको रहेछ।
जोगी त्यो त अब आफ्नो कुरा हो। त्यो बाबालाई मैले राम्रो चिन्दैन, पछि अघोर भनेर प्रचारमा आएको हो।
तपाईँले पनि म्यारिड भएर फेरि डिभोर्सेस भन्नुभयो, तपाईँको समस्या चाहिँ के हो?
म डिभोर्स गरेर मेरो होइन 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 हो, तपाईँ भन्नु न, हो तपाईँले ठिक कुरा गरेको।
सायद तपाईँमा त्यस्तो खालको शक्ति थियो र तपाईँ यो आउनुभयो कि तपाईँ पनि कतै
किनभने म चाहिँ किनभने नि मलाई बाँच्न गाह्रो भयो, मेरो मम्मी सानोमा डेड भएको र मेरो बालबच्चा भए मेरो हस्बेन्डबाट मलाई त्यति सन्तुष्टि प्राप्त भएन भने मतलब मलाई इकोनोमिकमा अगाडि बढ्नलाई मलाई धेरै गाह्रो भयो। किनभने मेरो भाइ र म मात्र हो र मेरो लोग्ने गतिलो नहुँदाखेरि मेरो माइतीबाट मात्र सम्पत्ति दिनुपर्ने, माइतीबाट अनि कुट्ने पिट्ने अनि समाजले चाहिँ उसैको पहिले कुटेको भनेर हेरेर बस्ने, कसैले आएर हेल्प नगर्ने गर्दा म छोरी हो जन्मेँ, तर मैले चाहिँ कुहिनुको लागि गरेको होइन नि त। हो अहिले त्यो बाबाले बिहा गर्यो, त्यो बाबाकै कुरा हो। अब उसले स्वास्नी पाल्न सक्छ सक्दैन, किन बिहा गरेको न पहिल्यै दुईजनाको त्यो आइमाईसँग पहिल्यै लभ म्यारिज भइसकेर अहिले देखावटी बिहा भएको हो कि, अब हामीलाई के थाहा, सबै कुरा त हामीलाई थाहा हुँदैन के।
जस्तै माता एउटा कुरा सुन्नुहोस् न,
किन त्यो बाबासँग म के अरे नजिक छुइनँ, म त आफ्नै फ्याकल्टीमा नजिक छु, सत्यतामा बिमारी पुग्ने, त्यही भएर बाबाहरूको बारेमा मलाई थाहा नै हुँदैन।
स्त्री नपाउने बेलासम्म बाबा बन्ने, पाइसकेपछि हावा बन्ने हुन्छ।
हावा भन्ने
अनि बिहे गरेपछि त बाबाबाट बिहे गरेपछि हावा
अहिले जमानामा सबै हावै हावा छ ल। अहिले को छ यहाँ बाबा? सबै हावा हावा। अब बाबा कर्म गरेर देखाउनु पर्यो कि अनि बाबा भन्छ, अनि त्यो भएर हावामा त सबै बाबै त हुन्।
भने तपाईँको विचारमा अघोरी बाबा बाबा होइन हावा हुन्।
बाबा भनेर अर्कै बाबा भइदियो नि त।
अब हामी सबै हावा, अघोर बाबामा त के हावा, हामी पनि हावामै बाँचिराखेको छ, के हावा। अब उसले बिहा गरेको कर्म चाहिँ उसले के गर्यो कसो गर्यो भनेको त अब हेर्नै छ नि, अहिले पो उसको म्यारेज।
आजकल त श्रीमतीहरूले पनि त श्रीमानलाई बाबा भन्छ नि, त्यो बाबा रहेछ कि क्या हो?
अब त्यो चाहिँ यस्तो हो, अब हो राजा पनि भन्छ नि त श्रीमानलाई त होइन, र मेरो राजा भन्छ, मेरो प्राण भन्छ होइन, मेरो त प्राण पनि छैन राजा पनि छैन, कहिले कहिले मन रुन्छ, तर लिनु पर्दाखेरि दिक्क लाग्छ। किनभने पहिला जस्तो छोडेर एक मेरो दुईवटा नानी छ नि त छोरीहरू, मेरो पहिला बच्चाहरू चाहिँ स्कुलमा पढाउँथेँ बडसमा, मैले चाहिँ ह्यान्डिक्राफ्ट बिजनेस गरेर अनि पछि चाहिँ अनि श्रीमानलाई डिभोर्स गर्दाखेरि चाहिँ तिमीले हेर भनेर ऊ चाहिँ हिरो भएर हिँड्ने, मैले मात्रै हेर्ने भनेर अनि उसलाई जिम्मा लगाएर अनि मैले के अरे ऊ गरेको।
बच्चा बच्ची हुनुहुन्छ अनि उहाँले कसले हेर्नुहुन्छ?
अब अहिले त अब सबै त्यही त हो नि, म पनि समाजसेवी भएँ, नेता भएँ, अहिले single life, I became like a dead life, my life is dead life. किनभने I am living still alive, even though if I am dead life, even though if I am alive also, I am feeling my life is dead, because single life is dead life.
हस् माता,
But we must have a struggle in our own selves, so we must not be upset of our life. Anyway, if Aghori Baba married, he knows why he married, why he have to married, why he became Aghor. I don't know, but I became how Jwala Devi Chandi Mata means I do my smartness and show to others that I want to be in myself in dependent. So that's why I became powerful lady, but like a man.
हस् माता, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय उपलब्ध गराइदिनु भयो होइन।
So my power is Shiva, but my darshani is my Buddha, and now I am Lady God. So when other people saw me, I am lady, but I can fulfill like a gents. You know, it's no problem. So that's why.
आउँदैछ।
हस् माता, समय र संवादको लागि धेरै धेरै धन्यवाद, तपाईँले आफ्ना कुराहरू राख्नुभयो।
अब अघोरी बाबाले बिहा गरेर अब नाटक गरेर मान्छेको अगाडि हो बिहा गर्यो, मान्छेको अगाडि किन सो गर्नु पर्यो, हेर्नु बदनामी भएर हो। अब अघोरी बाबाले बिहा गर्यो भने साँच्ची नै शिव पार्वती हो भनेर दर्शन दिनु होइन भने बदनाम हुन्छ, बदनाम भयो भने अनि बाबाहरूको इज्जत हुँदैन। त्यो एउटा बाबाले गर्दा दुनियाँ बाबाको इज्जत हुन्छ, के अरे इज्जत जान्छ। सत्य बाबा पनि छन्, सबै खराब बाबा छैन। हो बाबाले बिहा गर्यो होला, बिचरा बाबालाई भात पकाउने गाह्रो भयो होला, लुगा धुनु गाह्रो भयो होला, सुत्ने ठाउँ ओछ्यानहरू मिलाउनुलाई गाह्रो भयो होला, पर्सनल इफेक्सनहरूबाट चाहिँ उसले म्यारिड गर्यो होला, त्यो आफ्नो अब होला नि चिसो, अब तपाईँलाई थाहा होला चिसो भए म त चिसै भएर बाँचेको छु, अब चिसै हिउँमै, त्यही भएर मलाई पानीले भिज्दाखेरि पनि
जाडोमा चिसो पनि भयो होला बाबालाई।
अब लाइफ ड्यामेज त तपाईँको भयो त, चिसै चिसो।
म अनि
उसले लाइफ ड्यामेज भन्दैछ
अघोरी बाबाले लाइफ म्यानेज गरे, तपाईँको ड्यामेज।
उसले लाइफ म्यानेज गर्यो, तपाईँको ड्यामेज भयो।
मेरो त ड्यामेज होइन, लाइफ हमरेज भएको छ, किनभने life is dead but it is hemorrhage.
हमले हाउ बन्यो भने पनि मलाई अट्र्याक्सन छ के पुराबाट। Everybody they looks of me like a shadow.
तपाईँ बिहे गर्न खोज्ने हो कि अब?
अब बिहाको कुरै नगर्ने, के बिहा गर्ने? What is the meaning of married? It's what is the meaning of the married life? If you want to get a help with each other, then only we have to be married. Otherwise actually if we didn't have to born child, we didn't need husband. Why? Huh? If we need born child and husband, then only we'll marry. Others well. But anyway, what we won't know. What will be our life? We won't know that. म पनि मेरो लाइफको लागि म भन्न सक्दिनँ, कारण किन अहिले अघोर बाबाले बिहा गर्यो भने त्यत्रो भयो, अब भोलि हाम्रो पनि के हुन्छ, कसो हुन्छ, कसले के थाहा लाइफको कुरा। So that's why we can say that one. So anyway, any of the बाबाहरूले बदनामी नगर्नुहोस्, बदनाम हुन्छ, पशुपतिनाथको बदनाम हुन्छ, नेपाली बाबाहरूको बदनाम हुनु नै देशको बदनाम हुनु हो। त्यही भएर पशुपतिको रूपमा अघोर बाबा आफ्नो इज्जतमा बस्नु होला। Okay okay, it's okay.
हामी आज Pashupati क्षेत्रमा आयो, धेरै बाबाहरू राम्रो इङ्ग्लिस बोल्नु हुँदो रहेछ, तपाईँलाई पनि राम्रो अध्ययनको राम्रो रहेछ, अङ्ग्रेजी पनि राम्रो बोल्नु हुँदो, बताइदिनुहोस् न, माता नपढेका हुन्छन् भन्ने चलन पनि छ, कति पढ्नु भएको छ?
म त आइए पढेको छ इन्डियामा, मैले ल्याङ्ग्वेज इन्स्टिच्युटमा चलाउँथेँ। मेरो सानो टुक्रा जग्गा थियो, त्यो जग्गाले गर्दा र गरिब गुरुवाको सेवा गर्ने पायो, अर्काको दुःख हेर्नु सकेन, गर्दा गर्दा चर्चामा आयो, चुनावमा लडेँ।
टाइम दिनुभयो, धन्यवाद तपाईँलाई।
हजुर नमस्कार। अनि सुन्नु, म फेरि तपाईँहरू सबैलाई धन्यवाद छ मेरो पनि होइन।
जय माता।
अब म्यारिड गर्दाखेरि धेरै सोचेर बिहा गर्नुपर्छ। केटामा चाहे बाबा होस्, चाहे माता होस्, चाहे भोगी होस्, चाहे जोगी होस्, जोगी भएपछि बिहा नगरिदिनु होला, बदनामी हुन्छ। बिहा गरिसकेको जोगी छ भने आफ्नो परिवारको म्यानेजमेन्ट राम्रो गरेर गर्नु होला, किनभने हाम्रो इज्जत पनि राख्नु। म पनि एउटा साधुको जीवन हो, सहारा लिनुहुन्छ तर बदनामी किसिमले सहारा नलिदिनु होला। कसैलाई इफेक्ट गरेर आफूले गर्दा अरूको पनि बदनाम हुन्छ नि, त्यस्तो किसिमले चाहिँ कोही अगाडि नबढ्नुहोस्। सबैले राम्रो हो, बाबाले बिहा गरेछ भने बेस्ट अफ लक, तर यदि गल्तीबाट गरेछ भने ब्याड लक। सबैलाई नमस्कार भन्दै म ज्वालादेवी चण्डी माता म तपाईँलाई प्रणाम गर्दै, म पनि दुखी छु। म पनि किन दुखी छु? बेसहाराको कारणले। मलाई न कानुनमा बोलिदिने मान्छे छ, न साथमा बोलिदिने मान्छे छ। समस्या सबै बुढी भएको मात्र पर्दो रहेछ। अनि मेरो बुढीले सौता भन्छ कि भने डरले बोल्न आउँदैन, अनि नबोल्दाखेरि मलाई गाह्रो, कामै गर्नु गाह्रो। अब कन्ने केटा कहाँ खोज्न जाने हेर्नुहोस्, अब को कन्ने को भन्ने। त्यही भएर मलाई कामको जरुरी छ, मलाई कन्ने केटाको जरुरी छैन, मलाई पोइ खोज्न जरुरत छैन। लेडिज भएपछि पोइ खोजेर हिँड्यो भन्ने, जेन्ट्स भए बुढी खोजेर हिँड्यो भने त्यस्तो नराम्रो, हजुर त्यस्तो नराम्रो नराम्रो शब्दहरू चाहिँ प्रयोग गर्नु भएन। हामी सबै मिलेर।